अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर। रेडियो नेपालको सिंहदरबार स्टुडियोबाट रेडियो पत्र संगीत सरोवर सुनाउँदै। सरू मेरी प्रियम्बदा, तिम्रो सरोवर करिब 1.5 दशकदेखि सहरको सुक्खा खहरेमा नुहाइरहेको छ। यो व्यवस्थापूर्ण समयको अन्त्य होस् अब। गाउँ विश्वको तिम्रो यात्रामा पछ्याउन् मेरा पाइलाहरूले, समाउँदै तिम्रो हात मबाट दशकौंदेखि छुटेका त्यो गाउँको उकाली ओह्राली गर्न सकौँ। ढाकुन मेरो शरीरले वर्षौंदेखि खाली तिम्रो बिछ्याउनको आधा हिस्सा। फुकाइदिउँ यो पर्खाएको ताम्लो अनि सुरु गरून् मेरा औँलाहरूले तिम्रो देहभरि मिठो तरङ्ग उमार्ने भूमिका। बस्ती निधाएपछि सुरु गर्न पाइयोस् तिमीले सरोवरलाई जिस्काउने मेलो, अनि फुत्क्यौन् तिमी भित्रबाट मध्यरातमै एउटा स्वच्छन्द खित्का।
तिमी मेरो म तिम्रो हरेक जुनी जुनी भरि।
तिमी मेरो म तिम्रो हरेक जुनी जुनी भरि।
आँखामा बास मुटुमा याद,
हो आँखामा बास मुटुमा याद, सधैँ तिमी वरिपरि, तिमी वरिपरि।
सधैँ तिमी वरिपरि, सधैँ तिमी वरिपरि।
तिमी मेरो म तिम्रो हरेक जुनी जुनी भरि।
तिमी मेरो म तिम्रो हरेक जुनी जुनी भरि।
सरू मेरी महारानी, सरोवरको बारेमा के कुराको जानकारी छैन र तिमीलाई? मेरो जीवनको चुनौती र मेरो सम्भावनाको सबैभन्दा जानकार कोही छ भने त्यो तिमी हौ सरू। तर टाढा बस्नु परेकै कारण माया पनि गर्नु र सँगसँगै शङ्का पनि गर्नु सबैभन्दा कठिन काम हो, होइन र? तिमीमाथि पुरा विश्वास छ पनि भन्नु र तिमीले छल कपट गरिरहेका छौ पनि भन्नु सम्बन्धको सबैभन्दा दुःखदायी व्यवस्था हो सरू, सबैभन्दा दुःख लाग्दो व्यवस्था। तर अब यो अवस्थाको अन्त्य गरौँ मेरी मायालु, मिलेर अन्त्य गरौँ। सशस्त्र द्वन्द्वको समयमा गाउँबाट विस्थापित तिम्रो महाराजलाई गाउँ फर्काउने मेसो मिलाउनु। गीतकार दिपा राई पुनले आफ्नो गीतमा लेख्नु भए झैँ बनाउनु उसलाई आफ्नै मान्छे। DR अटुको सङ्गीतमा मेलिना राई र सिडी विजय अधिकारीले गाउनु भए जस्तै राख्नु सरोवरलाई सधैँ विश्वस्त हुने ठाउँमा, आफूले देखेकै ठाउँमा, तिमीले चाहँदा छोएर हाँस्न सक्ने ठाउँमा। हुन्छ? हुन्छ हुन्छ भन न लाडी, हुन्छ भन।
झुल्कन्छ घाम तिमीलाई छोएर म हाँसेपछि,
हे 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 ला ला ला।
झुल्कन्छ घाम तिमीलाई छोएर म हाँसेपछि।
रमाउँछ जुन निदरीले तिमीमा गीत साँझ बिहान तिम्रो मेरो मिलनमा गाउँदैन कोयल,
नच्दैन मयूर,
गाउँदैन कोयल, नाच्दैन मयूर, तिम्रो र मेरो बिछोडमा। हो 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 हो,
ला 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 ला।
तिमी मेरो म तिम्रो हरेक जुनी जुनी भरि।
चल्छ बतास प्रेमको सन्देश मायालाई पुर्याउन।
हे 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 हो ला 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 ला।
चल्छ बतास प्रेमको सन्देश मायालाई पुर्याउन।
बग्छ नदी जीवनको रूप साला बगाउन, मलाई छोई गए थियो याद तिमीलाई नै अँगाल्न, यो मनभित्र
चाहतको घर,
यो मनभित्र चाहतको घर तिमीमा नै बसाउन। हो हो हो,
ला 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 ला।
तिमी मेरो म तिम्रो हरेक जुनी जुनी भरि।
अध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र सङ्गीत सरोवर।
सङ्गीत सरोवर। प्रिय सरु, म तिम्रो सरोवर। रेडियो पत्र सङ्गीत सरोवरको 679औं श्रृङ्खला रेडियो नेपालको सिंहदरबार स्टुडियोमा बसेर सुनाउँदै। तिमीले हिजो मजदुरको पक्षमा कविता सुनाएछौ। मैले कविताका हरफहरू त थाहा पाइनँ, तर घरमा काम गर्ने अधिकांश महिलाको सिप र समयलाई पनि श्रममा गणना गरिनुपर्छ भन्ने अर्थ थियो रे कविताको। राष्ट्रिय उत्पादन र आर्थिक विकासमा घर गृहस्थी गर्ने महिलाको श्रमको कुनै सम्बोधन नभएकै कारण सामाजिक न्यायमा महिला वा घर परिवारको हेरचाह गर्ने मान्छेले विभेद सहनुपर्ने तिम्रो कविताले प्रष्ट बोलेको थियो रे। कहिलेकाहीँ कविताको भाव थाहा पाएर पनि पुग्छ, तर हरेक हरफ पढ्ने मन छ सरू, हरेक हरफ पढ्ने मन छ। पठाऊ है महारानी। हुन्छ हुन्छ। हेर, तिम्रो प्रिय भाइ मानकाजी पाखरिन तामाङले पनि मजदुर दिवसको अवसरमा त्यही आशय व्यक्त गर्दै लेखेका छन्। प्रियवर, श्रम, परिश्रम र पारिश्रमिकको कुरा गर्दा हरेक पटक म ती आमा, बुहारी र श्रीमतीलाई सम्झन्छु जसले बिहानै बेलुकी आगो बाल्छन्, चोखो भाँडोमा खाना बनाउँछन्, खाएर जुठो बनेका भाँडाहरूलाई फेरि चोख्याउँछन्। म त ती दिदीबहिनी र छोरीहरूलाई सम्झन्छु जसले आफूभन्दा ठूला गाग्री बोक्छन्, हात खिइने गरी लुगा निचोर्छन् र आफ्नो आँत भर्न गाई बाख्राको आँत भर्छन्। घरभित्रका घर गृहस्थीका थुप्रै थुप्रै कामहरू केही श्रम र परिश्रम होइनन् प्रिय? के यसलाई परिश्रमको तुलोमा राख्नु पर्दैन र? प्रिय, अफिस धाउने र कमाउनेको मात्र नभएर परिश्रमको स्वाद चाख्न नपाएका यी घर गृहस्थीहरूको झन बढी सम्मान होस्। 129औं विश्व मजदुरको अवसरमा मैले राखेको यो कुरा सबैमा पुर्याइदेऊ है सरोवर। मजदुर दिवसको अवसरमा तिमी र सरुलाई पनि शुभकामना। सरू, तिम्रो ज्ञानी भाइ मानकाजी पाखरिनलाई धन्यवाद भनेर पठाऊ है भनेर भन्दिन यसपालि। मजदुर दिवसमा वाचन गरेको त्यो प्रभावशाली कविता पाउने आशा पनि राख्दिन। बुद्ध जयन्तीकै दिनदेखि सुरु भएको किराँत समुदायको महान चाड उधौली चण्डी अर्थात् साकेलाको रमाइलोमा सहभागी भएर पनि तिमीले यसपालि साकेलाका तस्बिरहरू पठाएकी छैनौ। ढोल च्याब्रुङ र झ्याम्टा बजाउँदै गोलो घेरामा नाच्दै गरेको तस्बिर खोइ त महारानी? त्यो बाक्लो रमझमको श्रृङ्खलामा हामी बीचका संवादहरू निकै पातलिँदै गइरहेका छन्, ख्याल गरेकी छेउ? मेरो टेलिफोनको जवाफमा हाँस्छौ तिमी। किन हाँसेकी सरू भनेर सोध्छु म। अचेल तिमी हरेक पटक एउटै उत्तर दिन्छौ, सरोवर, रुनुभन्दा हाँस्न सजिलो छ नि त लाटा, त्यसैले नि। सरू, तिमी अचेल बोल्ने कुरो त सकियो त लाटा हजुर भनेर फोन राख्न हतारिन्छौ। एउटा खेतका छाडेर च्याब्रुङको बाक्लो घुनघुन घुनघुन धुनमा विलिन हुन पुग्छौ। हाम्रो मायालु बातचितलाई मुठार्दै तिमीले फोन राख्दै गर्दा हिजो पनि काठमाडौँ सहरमा बेसरी असिना पानी ओहिरिएको थियो। डेराको झ्यालबाट उछिटिएर दुई चार दाना असिना मेरो अगाडि आइपुगेका थिए। हत्केलामा उठाएको पलभरमै बिलाएका असिना दाना जस्तै थिए म भित्रको खुसी पनि। बाहिर विशाल असिना झरी, यता हुरीको बेगले जस्ताका छानाहरू बजिरहेका हुन्थे। उता ढोल च्याब्रुङको आवाजमा तिमी हाँस्दै सिली नाचिरहेकी थियौ होली भन्ने कल्पना गर्दै आफ्ना सम्पूर्ण निराशालाई तिम्रो उमङ्गमा रूपान्तरण गर्न थालेको थिएँ सरू। चन्द्रबान्ताबा, हिरण राई, प्रवीण, साङ्गेन, हेमन, ममता, शुभलक्ष्मी र जयकलाको स्वर सुनिरहेको थिएँ निकै बेर। तिमी साकेलाबाट कति बेला फर्क्यौ त महारानी?
चोमुलुङ्ग फेदी किराँतीका ढोला र झम्टा बजाऊ। चोमुलुङ्ग फेदी किराँतीका ढोला र झम्टा बजाऊ।
वैशाखी पूर्णे तिथिमा साकेला सिलीमा नाची जाउँ। वैशाखी पूर्णे तिथिमा साकेला सिलीमा नाची जाउँ।
ए हो कुर्राहा, ए हो नि कुर्राहा। सोही ढोले सोही अर्को ढोले खोइ, सोही ढोले सोही अर्को ढोले खोइ।
हाम्रै पुर्खा हो। चोमुलुङमा फेरि किराँतीका ढोला र झ्याम्टा बजाऊ। चोमुलुङमा फेरि किराँतीका ढोला र झ्याम्टा बजाऊ।
वैशाखी पूर्णे तिथिमा साकेला सिलीमा नाचिजाउँ। वैशाखी पूर्णे तिथिमा साकेला सिलीमा नाचिजाउँ।
ए हो कुर्रा, ए हो नि कुर्रा।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू म तिम्रो सरोवर। विकास र विस्तारका लागि शान्ति अपरिहार्य छ। शान्ति निर्माणको लागि सबैमा प्रेम भाव जगाउनु जरुरी हुन्छ। प्रेम भाव पैदा हुन एकले अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ। विचार राख्न पाउने उनको अधिकारको सम्मान गर्नुपर्छ। यो मूल सिद्धान्तलाई केन्द्रमा राखेर तयार पारिएको रेडियो पत्र संगीत सरोवरको 679औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदैछु। सरू, त्यसो त अलग भूगोल बसेर साँचो माया गर्ने पहिलो प्रेमी प्रेमिका होइनौँ हामी, हौ त? संवादविहीन अवस्थामा सम्बन्ध टिकाउन प्रयत्नरत प्रेमीहरू हामी मात्र होइनौँ। पुनर्मिलनको आकांक्षा कसको हुँदैन र? तिम्रै सङ्गीत ज्योत्सना घिमिरे लेख्छिन्, खोइ कुन शब्दले धन्यवाद भनौँ सरोवर तिमीलाई। आफू छुट्टिएर बस्नु परे पनि तिमीले माया गर्ने सरू सरोवरलाई एक बनाएका छौ। हो सरोवर, तिम्रो मोहनी लगाउने स्वर नै मेरो मनको राजा सामु माया व्यक्त गर्ने माध्यम बनेको थियो। साँच्चै तिमीले आफ्नो मधुर वाणीमा मेरो पत्र वाचन गरिरहँदा मेरो खुसीको सीमा नै थिएन। सरोवर, आज मेरो मनको राजालाई जीवन साथीको रूपमा पाएको पनि 3 वर्ष बितिसकेको छ। म सरू र मेरो सरोवरलाई एक बनाउने तिमी नै हौ सरोवर। लाखौँ लाख धन्यवाद छ तिमीलाई। आज तिम्रै मधुर वाणी मार्फत म मेरो सरोवरलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। हाम्रो मायाको जग त तिमी नै हौ नि सरोवर। त्यसैले म मेरो सरोवरलाई जन्मौँ जन्मसम्म तिम्रै जीवन सङ्गिनी हुन पाऊँ मेरो कालु, ह्याप्पी एनिभर्सरी भनेर भन्न चाहन्छु। आफ्नो राजासँग साथ हुँदा म कति निष्ठुरी हुन पुगेछु है सरोवर। हो त, मैले त तिमीलाई तिम्री सरूसँग बिछोडिएर बस्नु परेको कुरा नै बिर्सेछु। मलाई माफ गर है। तिम्रो मनकी रानी सरूसँग पनि छिट्टै भेट होस्, यही नै कामना छ। फुलै फुलको सौगात तिमीलाई, जुनै जुनको जुनेली रात तिमीलाई, चोखो मायाभन्दा ठुलो के हुन्छ र जन्मौँ जन्मको साथ तिमीलाई। कालु, ह्याप्पी एनिभर्सरी डियर, उही सदा तिम्री ज्योत्सना। सरू, यता सुन त, ज्योत्सना र उनको कालु अनि हामी बीचको समय व्यथामा अन्जु पन्तको स्वर सुनाउँदैछु। आशा छ बीबी अनुरागीको सङ्गीतमा लिलु गुरुङको यो रचना सुनेपछि तिमीले छिट्टै सरोवरलाई पत्र लेख्नेछौ। हरेक निराशापूर्ण परिस्थितिको औषधि नै भरोसा हो र आशावादी भइरहनु हो सरोवर भनेर तिमीले नै सिकाएको कुराको अनुसरण गर्दैछु। सरू, तिम्रो माया गर्ने हर तरिकाको म गलत व्याख्या गर्न सक्दिनँ, तर आफ्नो महाराजलाई सदा निकटताको अनुभूति देऊ है लाठी। लौ त, रेडियो पत्र सङ्गीत सरोवरको 679औं श्रृङ्खला आजलाई यति नै। सरू, शुभरात्रि मेरी महारानी।
उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, प्रदेश नम्बर 3, काठमाडौँ सहरबाट।
जहाँ तिमी तहाँ म हुन नपाउँदा, हो जहाँ तिमी तहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। के छ